प्रतिनिधि सभाबाट बजेट बहुमतले पारित, पक्षमा 147 र विपक्षमा 108 मत। सरकारमाथिको समर्थन 99%बाट घटेर 53मा झरेको केपी शर्मा ओलीको भनाई। निजी क्षेत्रलाई स्वास्थ्य बीमा नदिने धारणा बनिसकेको स्वास्थ्य मन्त्रीको भनाई। विद्यालयले समयमै पुस्तक पाएको र अनलाइनबाट नै एनओसी लिने व्यवस्था गरेको प्रधानमन्त्री प्रचण्डको भनाई। संवैधानिक इजलासबाट रवि लामिछानेलाई राहत, रिट निवेदन खारेज। ललिता निवास प्रकरणमा 4 जना आरोपितलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति। 11 दिन लामो अस्पतालको बसाइपछि डिस्चार्ज भए राष्ट्रपति रामचन्द्र पौडेल। नेपाली गलैँचाको मूल्य अभिवृद्धि कर फिर्ता गर्न व्यवसायीको माग। असारे विकासलाई अन्त्य गर्नुपर्ने सांसद सिंहको भनाई। आजबाट काठमाडौँ उपत्यकामा 2028 शय्या निशुल्क। समलिङ्गी विवाह दर्ता गर्न सरकारलाई सर्वोच्चको अन्तरिम आदेश। रामेश्वर थापालाई निजी हेलिपोर्ट बनाउन दिने मन्त्री किराँतीको निर्णयमा क्यानको विमति। 1x बेटमा कलाकार पक्राउ असर, केही सिरियल दोहोरिन थाले, कतिपय स्टप। प्रकाशको प्रदर्शनबाट पाँचौं पिम नेपाल फिल्म फेस्टिभल सुरु। एक दिवसीय वरीयतामा नेपाल यथावत, आसिफ र सोमपाल एक स्थानमाथि उक्लिए। कालीमाटी तरकारी बजारमा चिनिया अरबपति ज्याक माको 13 मिनेट। सामाजिक सञ्जाल र युवा पुस्ताप्रति प्रधानमन्त्रीको आक्रोश। हिजो देशमा दुधकै नदी बहन्थ्यो झैँ गरेर चौतर्फी अविश्वास खडा गरिएको दावी। ललिता निवास प्रकरणमा हदम्याद लागू नहुने सीआईबीको भनाई। भ्रष्टाचार विरुद्धको लडाईँ अझै नरोकिएको प्रधानमन्त्री प्रचण्डको भनाई। ललिता निवास प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्रीलाई संसदले नै स्पष्टीकरण लिनुपर्ने प्रेम सुवालको भनाई। स्वास्थ्य बीमा कार्यक्रमका समस्या समाधान गर्न सरकारलाई संसदीय समितिको निर्देशन। जनतामा भ्रम छर्न राजसभाले संसद अवरोध गरेको रामहरि खतिवड़ाको भनाई। सलाइन पानी बोकेर सरकारी वकिलको कार्यालयमा ललिता निवास प्रकरणका आरोपितहरू। वैदेशिक रोजगारमा गएकाहरूको पीडालाई सम्बोधन गर्न हेल्प डेस्क निर्माण गर्नुपर्ने प्रदीप पौडेलको भनाई। प्राध्यापक, शिक्षक र विद्यार्थी काङ्ग्रेस सदस्य हुन नपाउने गगन थापाको प्रस्ताव। सहकारीबाट नागरिक ठगिएपछि काठमाडौँ महानगरको चासो। बजेटको पक्षमा मतदान गर्ने नेकपा एकीकृत समाजवादीको निर्णय। इन्टर्नसिप विद्यार्थीहरूको पारिश्रमिक बढाउने विषयमा अध्ययन गर्न समिति गठन। छ श्रेष्ठलाई संगीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2079 प्रदान। वैदेशिक रोजगारको चक्करमा नेपालमै ठगिन्छन् 60% भन्दा धेरै श्रमिक। पैसा लिने विदेश नपठाउने समस्या धेरै। फिल्म निर्माण गर्ने सोचमा बले। र उमेर गणनाको नयाँ मापदण्ड लागू भएसँगै दक्षिण कोरियालीहरूको उमेर 1देखि 2 वर्ष घट्यो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 14 गते बिहिबार। आज हरिशयनी एकादशी व्रत, तुलसी रोप्ने दिन, ईद उल अधा, चतुर्मास व्रत आरम्भ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। आउँदो आर्थिक वर्ष 80-81 को बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा उपस्थित भएका 255 जना सांसदमध्ये 147 मतसहित बजेट पारित भएको हो। बजेटको विपक्षमा 108 मत परेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मत विभाजन मागेपछि बजेट पारितका लागि मतदान भएको हो। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश रणमहतले आउँदो आर्थिक वर्ष 80-81 का लागि अर्थात् विनियोजित विधेयक 2080 पारित गरियोस् भन्ने प्रस्ताव राख्नु भएकोमा त्यसमाथि सभामुख देवराज घिमिरेले ध्वनि मतबाट पारित गर्नुभएको घोषणा गर्नुभएको थियो। सभामुख घिमिरेले हुन्छ वा हुन्न भन्ने ध्वनि मतका आधारमा घोषणा गर्नुभएकोमा एमालेका सांसद महेश कुमार बर्तौलाले नियम आपत्ति गर्नुभयो। एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदले मत विभाजन गर्नुपर्ने माग गरेपछि मत विभाजन गरिएको थियो। काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, त्यस्तै गरी नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी सत्ता गठबन्धनका दलले बजेट पारित गर्न संसदीय दलमा अनिवार्य उपस्थित हुन र प्रस्तावको पक्षमा मतदान गर्न व्हिप लगाएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी सहितका विपक्षी दलले विपक्षीमा मतदान गरेका हुन्। पारित भएसँगै आउँदो साउन 1 गतेबाट नयाँ आर्थिक वर्षको बजेट कार्यान्वयनमा आउनेछ। गएको जेठ 15 गते सरकारले आउँदो आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब रुपियाँ बराबरको बजेट ल्याएको थियो।
नेकपा एमालेका अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले सरकारमाथि संसदको विश्वास घटेको प्रतिक्रिया दिनुभएको छ। बुधबार प्रतिनिधि सभामा मत विभाजन मार्फत बजेट पास भएसँगै संसद भवन परिसरमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै ओलीले 79% समर्थन रहेकोमा अहिले समर्थन घटेर 53मा पुगेको बताउनु भएको हो। यो सरकारमाथिको विश्वासमा पहिला 79.79% रहेको थियो, अहिले 53%मा घट्यो। ओलीको भनाइ छ, प्रतिनिधि सभाको बैठकमा एमाले विभाजन विधेयकमाथिको मतदान हुँदा पक्षमा 147 र विपक्षमा 108 मत परेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले निजी अस्पताल र मेडिकल कलेजलाई स्वास्थ्य बीमा नदिने बताउनु भएको छ। बुधबार दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री बस्नेतले यस्तो धारणा राख्नु भएको हो। उहाँले निजी अस्पताल र मेडिकल कलेजलाई स्वास्थ्य बीमा नदिने कुरामा सरकारले आफ्नो धारणा बनाइसकेको बताउनुभयो। उहाँले स्वास्थ्य बीमा सही ढङ्गबाट सञ्चालन हुन नसकेको पनि बताउनुभयो। उहाँले बिरामी नभएकाहरूलाई डकुमेन्ट्री बनाएर खर्च गराउने कुराको नियन्त्रण हुन जरुरी रहेको बताउनुभयो। बीमा बोर्डलाई पनि चुस्त बनाउनका लागि नसकेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले शैक्षिक क्षेत्रको विकासलाई प्राथमिकतामा राखेर काम गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबार बसेको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यसअगाडिका वर्षसम्म विद्यार्थीहरूको समयमा नै पुस्तक नपाएका समाचारहरू आउने गरेकोमा यसपालि समय अगावै हुम्लादेखि ताप्लेजुङसम्म पाठ्यपुस्तक पुगेको बताउनुभयो। दुर्गम जिल्लाका सामुदायिक विद्यालयमा शैक्षिक सत्रको सुरु हुन अगावै पाठ्यपुस्तकहरू पुगेको समाचार पढ्न पायौं। भर्नाकै दिन कलिला विद्यार्थीहरूले मुस्कुराउँदै किताब समातेका सुन्दर तस्बिर पनि देख्न र पढ्न पायौं। उहाँले भन्नुभयो, प्रधानमन्त्री प्रचण्डले अघिल्लो वर्षसम्म विदेश पढ्न जाने विद्यार्थीलाई एनओसी लिन अत्यन्तै यातना भोग्नु परेको अवस्थामा अहिले आफू नेतृत्वको सरकारमा यसपालिबाट त्यस्ता समस्याहरूको अन्त्य भएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य रवि लामिछानेले संवैधानिक इजलासबाट राहत पाउनु भएको छ। उहाँको संसद पद खारेजको मागसहित परेको मुद्दामा बुधबार संवैधानिक इजलासले खारेज गरिदिएको छ। युवराज सफल पौडेल गत जेठ 10 गते निर्वाचन आयोगलाई विपक्षी बनाएर रिट निवेदन दर्ता गर्न गएका थिए। राजधानी दुरुपयोग लगायतका विषयका कारणहरू उठाउँदै रिट निवेदनमा रवि लामिछानेले संसद बन्न अयोग्य रहेको दावी युवराज सफलको रहेको थियो। प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, आनन्दमोहन भट्टराई, प्रकाश मानसिंह राउत र सपना प्रधान मल्ल सहितको संवैधानिक इजलासले उक्त रिट निवेदन खारेज हुने ठहर गरेको हो। काठमाडौँको बालुवाटारमा ललिता निवास जग्गा प्रकरणमा मंगलबार पक्राउ परेका चारजनालाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। बुधबार न्यायाधीश वासुदेव पौडेलको इजलासले निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपर मार्केटका सञ्चालक मेनबहादुर गुरुङ, तत्कालीन दिल्ली बजार मालपोत कार्यालयका कर्मचारी गोपाल कार्की र धर्मप्रसाद गौतमलाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार पक्राउ गरेका मध्ये 7 मध्ये 3 जनाको नाम पहिले नै निषेधाज्ञाको आदेश जारी भइसकेकाले पनि मंगलबार बेलुकै छाडिएको थियो। यस प्रकरणमा सरकारी वकिलको कार्यालयको प्रतिवेदन फिर्ता गरेका कारण 2078 सालको पुसदेखि रोकिएको अनुसन्धान पुनः सुरु गर्दै प्रहरीले मंगलबार 7 जनालाई पक्राउ गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेल 11 दिनको उपचारपछि स्वास्थ्य लाभ गरी निवास फर्कनु भएको छ। उहाँ असार 2 गते उपचारका लागि त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गतको मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना हुनुभएको थियो। अस्पतालमा उहाँको छातीमा पेसमेकर राखिएको थियो। उहाँ बुधबार डिस्चार्ज भएको राष्ट्रपति निवास फर्किएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभएको हो। चिकित्सकका अनुसार उहाँको स्वास्थ्य अवस्था सामान्य रहेको पनि राष्ट्रपतिको कार्यालयले जनाएको छ। सरकारले बजेट मार्फत नेपाली गलैँचा उद्योगमा बढाएको मूल्य अभिवृद्धि कर फिर्ता गर्न नेपाल गलैँचा उत्पादक तथा निकासीकर्ताको संघले माग गरेको छ। बुधबार पत्रकार सम्मेलन गरेर काठमाडौँमा संघले आगामी आर्थिक वर्षमा विधेयक मार्फत सरकारले गलैँचा उद्योगमा लगाएको कर खारेज गरी पुरानै व्यवस्था कायम गर्न माग गरेको हो। सरकारले मूल्य अभिवृद्धि कर ऐन 2052ले गरेको व्यवस्था अनुसार परिवर्तन गरी मूल्य अभिवृद्धि कर बढाउनु गरी नेपाल गलैँचा उद्योगमाथिको प्रहार भएको बताएको छ। संघले गलैँचा उद्योगमा लगाएको कर तत्कालै पुरानै व्यवस्थामा कायम नभए सडक आन्दोलनमा जाने चेतावनी दिएको छ। संघका महासचिव बलराम गुरुङले नेपाली गलैँचा उद्योग लघु घरेलु तथा साना उद्योग भएको भन्दै गलैँचा उद्योगको उत्पादन स्रोतलाई करको दायरामा ल्याउन अव्यवहारिक रहेको बताउनुभयो।
प्रतिनिधि सभाका सदस्य डाक्टर अमरेश कुमार सिंहले असारे विकासलाई अन्त्य गर्नुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा आर्थिक विधेयक 2080 को सम्बन्धमा छलफलमा भाग लिँदै प्रतिनिधि सभामा सिंहले असारे विकासको अन्त्य गर्नुपर्ने बताउनु भएको हो। उहाँले असार महिना लागेपछि काम नभएको ठाउँमा पनि रकम भुक्तानी हुने गरेको भन्दै यस्तो प्रविधिको अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले देशको विकासको बाधक नै असारे विकास प्रविधि रहेको उल्लेख गर्नुभयो। साधारण खर्च र पुँजीगत खर्च जबसम्म डिफरेन्स काम हुँदैन तबसम्म देशको विकास हुँदैन। त्यसमा पनि पुँजीगत खर्च के हुन्छ भन्ने मन्त्रालयले पैसामा कुर्लुममा मारेर बसेका हुन्छन्। जब असार आउँछ रातारात काम नै नभएको बिल पेमेन्ट हुन्छ, हरेक होटलहरू प्याक हुन थाल्छन्। उहाँले भन्नुभयो, यो प्रविधि कसरी खत्तम गर्ने, देशको विकासको सबभन्दा बाधक के हुन्छ भन्ने असारे विकास हो, उहाँको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले आजबाट बिहिबारबाट काठमाडौँ उपत्यकाका सरकारी अस्पतालमा विपन्न असहाय र बेवारिसे बिरामीहरूको उपचारका लागि 2028 शय्या निशुल्क गर्ने बताउनु भएको छ। आजबाट उपत्यकाको गंगालाल हृदयरोग केन्द्र, प्रसुति गृह, कान्तिबाल र शुक्रराज ट्रपिकल सर्वरोग तथा अस्पतालले विपन्नका लागि निशुल्क शय्या उपलब्ध गराउने जानकारी दिनुभयो। कान्तिबाल अस्पतालले 60 शय्या, परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालले 450 शय्या, ट्रमा सेन्टरले 150 शय्या र शहीद गंगालाल हृदयरोग केन्द्रले 90 शय्या निशुल्क गर्ने गरी काम गर्ने निर्णय गरेका छन्। मन्त्री बस्नेतले भन्नुभयो, उहाँका अनुसार अहिलेसम्म विपन्नका लागि निशुल्क घोषणा गरिएका शय्याको संख्या 2028 पुगेको छ। वीर अस्पतालले 7 शय्या, त्यस्तै गरी कोशी अस्पतालले 330 शय्या निशुल्क उपलब्ध गराउने यसअगाडि नै घोषणा गरिसकेका छन्। सर्वोच्च अदालतले समलैङ्गिकको विवाहको अस्थायी विवाह दर्ता गरिदिन सरकारका नाममा अन्तरिम आदेश दिएको छ। मंगलबार न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले समलिङ्गी विवाह गर्ने जोडीहरूले निवेदन माग गरेकोमा विवाहको अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गरिदिन आवश्यक व्यवस्था गरिदिन अन्तरिम आदेश जारी गरेको हो। समलिङ्गी विवाह दर्ता नेपालको कानून बाधक रहेको भन्दै ब्लू डायमन्ड सोसाइटीको तर्फबाट अध्यक्ष पिङ्की गुरुङसहित 7 जनाले सर्वोच्चमा निवेदन दिएका थिए। उनीहरूले विवाह दर्ता सम्बन्धी मुलुक देवानी संहिता 2074 रहेको व्यवस्था संशोधनको माग गर्दै प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयलाई समेत विपक्षी बनाई रिट दिएका थिए। काभ्रेमा सिमरिक एयरलाई हेलिपोर्ट बनाउन दिन पर्यटन मन्त्री सुदन किराँतीले गरेको निर्णय नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले उक्त निर्णयमा विमति राख्नु भएको छ। प्राधिकरणले पत्र पठाएर हेलिपोर्ट बनाउनु प्राविधिक र कानून विपरीत भएकाले पनि कार्यान्वयन गर्न नसकिने बताएको छ। ऐनमा कुनै पनि विमानस्थल वा हेलिपोर्ट निजी जग्गामा निर्माण गर्न दिने कुरा परिकल्पना समेत गरिएको छैन। विमानस्थल वा हेलिपोर्ट भनेको संवेदनशील विषय हो। विश्वभर नै सरकारी जग्गामा विमानस्थल वा हेलिपोर्ट निर्माण भएर सञ्चालनका लागि मात्रै निजी क्षेत्रलाई दिने चलन छ, क्यानको पत्रमा उल्लेख छ। हाल प्राधिकरणले भक्तपुरको नलिनचोकमा 15 करोड खर्च गरेर 27वटा हेलिकप्टर उडान तथा अवतरण हुन सक्ने गरी हेलिपोर्ट बनाइरहेको छ। व्यवसायिक क्याप्टेन रामेश्वर थापाको निजी हवाई सेवा प्रदायक कम्पनी सिमरिक एयरलाई काभ्रेपलाञ्चोक जिल्लाको बनेपा नगरपालिका 14 राउत गाउँमा माथिल्लो भाग इटापु डाँडामा हेलिपोर्ट निर्माण गर्न मन्त्री किराँतीले जेठ 22 गते सैद्धान्तिक सहमति दिनुभएको थियो। मन्त्रीको सहमतिबारेमा क्यानलाई 28 गते पत्र मार्फत जानकारी गराइएको थियो। यति बेला हास्य कलाकार प्रहरी हिरासतमा छन्। पक्राउ पर्नेमा मरिचमान श्रेष्ठ, बल्छी दुर्बे, पवन खतिवडा म्याकुरी, राजु पौडेल, राजु मास्टर, सरोज घिमिरे ढेडुबुढा, बेगम नेपाली भटभटे माइला रहेका छन्। अनलाइन बेटिङ प्लेटफर्मबाट विज्ञापन प्रचार गरेको आरोपमा जेठ 32 गते उपत्यका अपराध अनुसन्धान कार्यालयले उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले उनीहरूलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। उनीहरूले अनलाइन जुवा प्रचार प्रसारका लागि 10 देखि 40 लाख रुपियाँसम्म लिएको प्रमाण समेत फेला परेको उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। पक्राउ परेका कलाकारमध्ये मरिचमान श्रेष्ठ, बल्छी धुर्वे र राजु मास्टरले टेलिसिरियल हल्का रमाइलो र जुठे निकै रुचाइएको थियो। पवन खतिवडा म्याकुरीले भने ख्यालठट्टा सिरियल प्रसारण गर्दैछन्। यस्तै बेगम नेपाली भटभटे माइलाको गाह्रो छ हो र सरोज घिमिरे ढेँडुबुढाको सिरियल परिवार पनि नियमित प्रसारण रहेको छ। अनलाइन बेटिङ सट्टेबाजीको वेबसाइट 1xBetको प्रचार गरेको अभियोगमा पक्राउ परेका कलाकारको सिरियल पक्राउ परेको तेस्रो सातासम्म पनि रोकिएको छैन। केही सिरियलहरूको पुरानो भाग प्रसारण भएको छ भने केहीको स्टक भाग भएकाले समस्या नपरेको देखिन्छ। पक्राउ परेका कलाकार मध्ये मरिचमान श्रेष्ठ, बल्छी धुर्वे र राजु पौडेल राजु मास्टरको टेली सिरियल हल्का रमाइलो र जुठे अहिले प्रसारण जारी छ। दुवै सिरियलका श्रेष्ठ र पौडेल मुख्य कलाकार तथा लेखक निर्देशन पनि हुन्। जुठे हिमालयन टेलिभिजन र हल्का रमाइलो नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बलले एजेन्सी मार्फत आएकाले पनि सिरियल नियमित रहेको बताएका छन्। हल्का रमाइलो पुरानो भाग प्रसारण हुँदै आएको छ भने जुठे नयाँ भाग नै प्रसारण भइरहेको छ। जुठेको 4-5 भाग स्टक भएकाले प्रसारणमा समस्या नआएको सिरियलका मुख्य कलाकार रवि गिरीको भनाइ छ। जुठेले ग्रामीण नेपाली समाजको जातीय विभेद विरुद्धको समानता सहिष्णुता कथा प्रस्तुत गर्दै आएको छ। पाँचौं पिम नेपाल फिल्म फेस्टिभल 2022 बुधबारबाट सुरु भएको छ। जमल स्थित सांस्कृतिक संस्थानको हलमा 3 दिन चल्ने फेस्टिभलको नेपालका प्रथम उपराष्ट्रपति परमानन्द झाले उद्घाटन गर्नुभएको हो। समारोहलाई सम्बोधन गर्दै प्रथम उपराष्ट्रपति झाले यस्तो प्रकारको महोत्सवले चलचित्र क्षेत्रका कलाकार, प्राविधिक र निर्मातालाई थप ऊर्जा प्रदान गर्ने बताउनुभयो। उहाँले उद्घाटनपछि चलचित्र प्रकाश पनि हेर्नुभयो। महोत्सवको उद्घाटन समारोहमा चलचित्रसँग सम्बन्धित 8वटा संस्थाका नवगठित कार्य समिति पदाधिकारीलाई बधाई पत्र प्रदान सहित आगामी सफल कार्यकालको कामना गरियो। कार्यक्रममा नेपाल चलचित्र विकास संघका नेपाल चलचित्र कलाकार संघ, नेपाल चलचित्र निर्देशक संघ, चलचित्र पत्रकार संघ नेपाल, चलचित्र नृत्य संघ नेपाल, चलचित्र प्राविधिक संघ नेपाल, चलचित्र द्वन्द्व कलाकार संघ र चलचित्र संघका पदाधिकारीलाई बधाई ज्ञापन गरिएको थियो। नेपाल एक दिवसीय अन्तर्राष्ट्रिय वरीयतामा यथावत रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले सार्वजनिक गरेको नयाँ एक दिवसीय अन्तर्राष्ट्रिय वरीयतामा नेपाल 14औं स्थानमा यथावत रहेको छ। नेपाल 38 खेलमा 35 रेटिङका साथ 14औं स्थानमा छ। नेपालले यही हप्ता आईसीसी विश्वकप छनौटमध्ये 4 खेलमा 3मा पराजित भए पनि वरीयता यथावत रहेको हो। एक दिवसीय अन्तर्राष्ट्रिय वरीयताको शीर्ष स्थानमा अस्ट्रेलिया छ। यस्तै पाकिस्तान दोस्रो स्थानमा, तेस्रोमा न्युजिल्यान्ड, चौथोमा इङ्ल्यान्ड, पाँचौंमा दक्षिण अफ्रिका, छैठौंमा त्यस्तै गरी बंगलादेश सातौं, श्रीलङ्का आठौं, अफगानिस्तान नवौं र वेस्ट इन्डिज 10औं स्थानमा रहेका छन्। नेपालको वरीयता अनुसार नेपालका ब्याटर आसिफ शेख र बलर सोमपाल कामी एक एक स्थान सुधार गरेका छन्। आसिफ 72औं स्थानमा उक्लिँदा सोमपाल 74औं स्थानमा आइपुगेका छन्। निजी भ्रमणमा दिनदेखि काठमाडौँमा रहेका व्यापारी एवं उद्यमी ज्याक या युनले कालीमाटी तरकारी बजारको अवलोकन गरेका छन्। बुधबार बिहान 10:37 कालीमाटी बजारमा पुगेका ज्याकमा युनले त्यहाँ 13 मिनट बिताएका थिए। 5वटा कार र सुरक्षाका केही मोटरसाइकल सहित ज्याकमा युनको टोली कालीमाटी बजारमा 10:37 छिरेको थियो। बजार विकास समितिको अगाडि पार्किङमा रहेका केही गाडी रोकिएका थिए भने ज्याकमा सवार कार कृषि होल्डिङ र्यान्डमा पुगेको थियो। Dennis Chen Wuming, Paul Jackson, Chen Si Kim लगायतका साथमा कालीमाटी पुगेका थिए। ज्याक बजार परिसरमा पुगेर ज्याकमा कारबाट बाहिर भने ननिस्किएको स्रोतले जनाएको छ। ज्याकमा बजारमा किन गएका भन्ने भने स्पष्ट खुलेको छैन। उनले बजारमा रहेका व्यवसायीसँग कुनै कुराकानी पनि नगरेको प्रत्यक्षदर्शीले बताएका छन्। कारमा आएको र कारबाटै बजार अवलोकन गरेर फर्किएको देखिन्छ। स्रोतले भन्यो, उनी 10:37 बजार छिरेको र 10:50 निस्केका हुन्। विश्वको ठूला मध्येका एक ई-कमर्स कम्पनी अलिबाबाका संस्थापक ज्याकमा काठमाडौँ मंगलबार आइपुगेका हुन्। चीनको बंगलादेशको ढाका हुँदै उनी नेपाल आएका थिए। चिनिया धनाढ्यको सूचीमा 5औं नम्बरमा रहेका उनी विश्वका डलर अरबपतिको सूचीमा 63औं स्थानमा छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोसल मिडियाबाट आएका नयाँ पुस्ताहरूलाई युद्धबारेमा थाहा नभएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभामा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै सोसल मिडियामा उन्मुक्त पुस्तालाई हिजो देशमा दुधकै नदी बहन्थ्यो झैँ भाष्य खडा गरेर लोकतन्त्रबाट दिग्भ्रमित पार्न खोजेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, 20 वर्ष अगाडि र आजको जनताको जीवनस्तरमा आएको परिवर्तनलाई बिर्साउन खोजिँदैछ। सुशासनमा समस्याले यो अवस्था सिर्जना भएको छ। सुशासनको प्रत्याभूति गर्दै लोकतन्त्रको शुद्धिकरणका लागि सिंगो संसद एक ठाउँमा उभिनेछ भन्ने मेरो विश्वास रहेको छ, उहाँको भनाइ छ।
बालुवाटार स्थित ललिता निवासको 113 रोपनी सरकारी जग्गालाई व्यक्तिको कायम गर्ने क्रममा भएको किर्तेमा हदम्याद नलाग्ने नेपाल प्रहरीले दावी गरेको छ। बुधबार नेपाल प्रहरीको केन्द्रीय ब्युरो अनुसन्धान सीआईबीले पत्रकार सम्मेलन गरेर नयाँ मुलुकी ऐन जारी हुनु अगाडिकै अवस्थाको कानूनका आधारमा मुद्दा दायर हुने बताउनु भएको हो। पुरानो कानून अनुसार मुद्दा चलाउँदा हदम्याद नलाग्ने प्रावधान रहेको प्रहरीको भनाइ छ। सीआईबी प्रहरी प्रमुख अतिरिक्त महानिरीक्षक एआईजी किरण बज्राचार्यले मुलुकी ऐन 2020 अनुसार सरकारी लिखित किर्तेमा हदम्यादको व्यवस्था नभएकाले ललिता निवास प्रकरणमा हदम्याद लागू नहुने बताउनुभयो। उहाँले यो प्रकरण नयाँ मुलुकी ऐन आउनुभन्दा अगाडिको भएकाले पनि अहिलेको कानून आकर्षित नहुने बताउँदै मुद्दा दर्ता नहुने भन्ने प्रश्न नै नआउने बताउनुभयो। उहाँले यस प्रकरणमा चलखेलहरू हुन सक्ने भएकाले पनि प्रहरीसँग जवाब दिनका लागि यथेष्ट प्रमाण रहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्धको लडाईँ अझै नरोकिने बताउनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, मिटर ब्याज प्रकरण सरकारले एकपछि अर्को सफलता हात पारिरहेको उल्लेख गर्दै उहाँले वर्षौंदेखि डंगुरको रूपमा रहेको भ्रष्टाचार विरुद्धका विकृतिहरूको विरुद्ध लडाईँ नरोकिने बताउनु भएको हो। बुधबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, उपराष्ट्रपति कार्यालय र राष्ट्रिय योजना आयोगका सचिवालयको विनियोजित शीर्षकमाथिको संसदले उठाएको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री दाहालले नक्कली भुटानी शरणार्थी प्रकरणमा सफलता हात पारेसँगै उच्च पदस्थहरू र देशका एउटा वर्ग कानूनभन्दा माथि छ भन्ने निराशवादी मान्यता गलत प्रमाणित हुँदै गएको दावी समेत गर्नुभयो। उहाँले आफूले सरकार सञ्चालन गरे त सबैभन्दा ठूलो उपलब्धि जनतामा राज्य र व्यवस्थाप्रति भरोसा जगाउनु रहेको जिकिर गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले ललिता निवास प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्रीहरूलाई संसदले स्पष्टीकरण लिनुपर्ने माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै उहाँले सो माग गर्नुभएको हो। यसैगरी उहाँले सो प्रकरणमा मुछिएका मन्त्री र अन्य कर्मचारीलाई पनि संसदको सार्वजनिक लेखा समितिले नै स्पष्टीकरण लिन उपयुक्त हुने बताउनुभयो। सांसद सुवालले सरकारी जग्गा बेचबिखनमा संलग्न रहँदैसम्मको कारबाही गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गत दिगो विकास तथा सुशासन समितिले स्वास्थ्य बीमा कार्यक्रममा देखा परेका नीतिगत र व्यवस्थापकीय समस्या समाधान गरी गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको समिति बैठकले यस्तो निर्देशन दिएको हो। समितिको बैठकपछि सभापति प्रकाश पन्तले स्वास्थ्य बीमा कार्यक्रममा देखा परेका नीतिगत व्यवस्थापकीय समस्या समाधान गरी गुणस्तरीय स्वास्थ्य सेवा, औषधि आपूर्ति तथा उपचार प्रक्रिया सरल बनाई दक्ष जनशक्तिको व्यवस्था गरी सबै स्थानीय तहहरूलाई पहुँच विस्तार गर्न सरकारलाई निर्देशन दिनुभएको हो। समितिले सुर्तीजन्य पदार्थमा लगाउने कर वृद्धि गरी त्यसबाट संकलित रकम स्वास्थ्य उपचार, जनस्वास्थ्य सेवाका कर्मचारीहरूका लागि कार्यक्रममा खर्च गर्ने व्यवस्था गर्न निर्देशन दिएको छ। समितिले मानसिक स्वास्थ्य उपचारका सम्बन्धमा मनोसामाजिक परामर्शदाता, स्वास्थ्य विशेषज्ञ सेवा विस्तार गर्न, पाठ्यक्रममा समावेश गर्न र विभेदजन्य शब्द र प्रावधानलाई हटाउन उपयुक्त कानूनी नीतिगत व्यवस्था गर्न निर्देशन दिएको छ। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले जस लिनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले संसद अवरोध गरेको आरोप लगाउनु भएको छ। मंगलबार संसद भवन बाहिर संचारकर्मीसँगको कुराकानीमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले रासोपाले जिल्ला निर्वाचन कार्यालय आफूले गर्दा मात्रै बचेको हो भन्ने भ्रम जनतामा छर्न लागेको र सांसद अवरोध गरेको बताउनुभयो। उहाँले नेपाली कांग्रेस जिल्ला निर्वाचन आयोगको कार्यालय खारेज गर्ने पक्षमा नरहेको पनि बताउनुभयो। ललिता निवास जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका प्रतिवादीलाई म्याद थप गर्नका लागि सरकारी वकिलको कार्यालय लगिएको छ। सीआईबीले सरकारी लिखित कृत्य गरेर बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना गरेको कसुरमा मंगलबार 7 जनालाई पक्राउ गरेको थियो भने तीमध्ये 3 जनालाई कागज गराएर रिहा गरेको छ। अदालतबाट यसअगाडि नै स्टे अर्डर लिएका सुनेन्द्रमान कपाली, मालपोत कार्यालयका दिल्ली बजारका तत्कालीन प्रमुख कलाधार देउजा र उपेन्द्र मणि केसीलाई प्रहरीले कागजात गराएर रिहा गरेको हो। पक्राउ पर्ने अन्य पूर्व आयुक्त सुधीर शाह, व्यवसायी मिनबहादुर गुरुङ, तत्कालीन खरदार गोपाल कार्की र तत्कालीन शाखा अधिकृत धर्मप्रसाद गौतम रहेका छन्। बुधबार सरकारी कार्यालयमा 4 जनालाई म्याद थपका लागि उपस्थित गराइएको हो। उनीहरू सरकारी वकिल कार्यालयमा हातमा सलाइन पानी बोकेर पुगेका थिए।
सत्तारूढ नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले वैदेशिक रोजगारमा गएकाहरूको पीडा सम्बोधन गर्नका लागि सम्बन्धित मन्त्रालय र निकायहरूमा हेल्प डेस्कको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। वैदेशिक रोजगारमा गएकाहरूको शव ल्याउन सक्ने अवस्था समेत राज्यले गर्न नसकेको उल्लेख गर्दै उनीहरूलाई ट्र्याकिङ गरी आपतका बेलामा पनि सहयोग गर्नका लागि सम्बन्धित मन्त्रालय र राजदूतहरूलाई हेल्प डेस्कको आवश्यक व्यवस्था मिलाउन उहाँले सरकारसँग माग गर्नुभएको हो। बुधबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै उहाँले वैदेशिक रोजगारमा गएका नागरिकहरूलाई विपद पर्दा सरकार सहयोगी बन्न नसकेको उल्लेख गर्दै त्यसमा सहयोगी हुने गरी संयन्त्रहरूको निर्माण गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँले एयरपोर्टमा देखिने विदेशमा गएका नेपाली कामदारको ट्र्याकिङ गर्न सके उनीहरूको पीडाको सुनवाई गर्न सहज हुने तर्फ सरकारलाई सचेत गराउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्राध्यापक, शिक्षक र विद्यार्थी पार्टी सदस्य हुन नपाउने व्यवस्था गर्न पार्टीभित्र बहसको प्रस्ताव गर्नुभएको छ। दलीयकरणले शिक्षा क्षेत्र तहसनहस भएको भन्दै थापाले प्राध्यापक, शिक्षक र विद्यार्थी पार्टी सदस्य नै हुन नपाउने व्यवस्थाका लागि छलफल गर्नुपर्ने बताउनु भएको हो। विद्यालय व्यवस्थापन समिति अध्यक्ष, क्याम्पस प्रमुख, उपकुलपति लगायतका कांग्रेस नै बन्नुपर्ने कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 4 को प्रथम क्षेत्रीय सम्मेलनमा थापाले भन्नुभयो, एमाले विभिन्न नाममा संगठन बनायो भनेर प्रतिस्पर्धामा हामीले पनि कांग्रेस बनाउनुपर्छ भन्ने होडमा शिक्षा क्षेत्र तहसनहस भयो। मानिसहरू यो कारणले गर्दा रिसाएका छन्। थापाले राखेको यो प्रस्ताव पार्टीभित्र औपचारिक रूपमा छलफलमा प्रवेश पाइसकेको छैन। कांग्रेसले विगत 11 महिनादेखि नै केन्द्रीय समिति बैठक नै राखेको छैन। काठमाडौँ महानगरपालिकाले सहकारीबाट बचतकर्ताहरू ठगिने सिलसिला बढेपछि मातहतका सहकारीहरूको निकायमा चासो देखाएको छ। महानगरपालिकाको सहकारी विभागले बुधबार एक सूचना प्रकाशित गरी महानगरले तोकेको समयमा सबै शेयर सदस्यलाई उपस्थित गराई साधारण सभा सम्पन्न गर्न निर्देशन जारी गरेको छ। साथै महानगरपालिकालाई संस्थाको यथार्थ स्थिति र कारोबारको जानकारी गराउन महानगरले आग्रह गरेको छ। यसैगरी महानगर प्रमुख बालेन शाहले पनि सहकारीको यथार्थ स्थिति र कारोबार बारेमा जानकारी गराउन मातहतका सहकारीहरूलाई निर्देशन दिनुभएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, वित्तीय जोखिमबाट बचाउँ, सहकारीहरूलाई सङ्कटग्रस्त हुनबाट बचाउँ। सहकारी संस्था तथा संस्थाका शेयरधनी र बचतकर्ताहरूलाई अनुरोध गर्दै उहाँले मूल्यवृद्धि र मुद्रास्फीतिले वित्तीय क्षेत्रमा परेको तरलताबाट सहरी क्षेत्रमा र सहकारी क्षेत्रमा पनि प्रभावित बनेको उल्लेख गर्नुभयो। नेकपा एकीकृत समाजवादी पार्टीले बजेटको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। संसदीय दलको बैठकमा बजेटको पक्षमा मतदान गर्ने निर्णय गरेको संसदीय दलका उपनेता राजेन्द्र पाण्डेले बताउनुभयो। बजेटको विषयलाई लिएर असन्तुष्ट जनाउँदै आइरहेको थियो। प्रधानमन्त्री प्रचण्ड माग सम्बोधन गर्न तयार भएपछि पक्षमा मतदान गर्ने निर्णय भएको छ। जेठ 15 गते संसदमा प्रस्तुत बजेट पारित गर्ने तयारी छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले इन्टर्नसिप विद्यार्थीको पारिश्रमिकका सम्बन्धमा अध्ययन गर्न समिति गठन गरेको छ। निमित्त उपकुलपति तथा शिक्षा अध्यक्ष प्राध्यापक सञ्जीव कुमार शर्माले 9 सदस्यीय समिति गठन गर्नुभएको हो। परीक्षा डिन प्राध्यापक कृष्ण पोखरेलको संयोजकत्वमा समिति गठन गरेर 5 दिनभित्र प्रतिवेदन पेश गर्न भनिएको छ। विद्यार्थीहरूले इन्टर्नसिपको भत्ता बढाउनु पर्ने माग राख्दै आन्दोलन गर्दै आएका छन्। बीपीले हाल 18,300 रुपियाँ निर्वाह भत्ता दिँदै आएको छ। विद्यार्थीहरूले 25,000 पुर्याउनु पर्ने माग राख्दै विद्यार्थीहरू आन्दोलित हुँदै आएका छन्। सोही विषयमा शिक्षाध्यक्षले अन्य विश्वविद्यालय तथा प्रतिष्ठानमा भएको व्यवस्था समेत अध्ययन विश्लेषण गरी उचित राय, सुझाव र सिफारिसको प्रतिवेदन पेश गर्ने कार्यादेश सहित समिति गठन गरेको छ। नेपाली संगीत, नृत्य तथा नाट्य विधामा योगदान पुर्याउने 6 जना स्रष्टालाई नेपाली संगीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2079बाट पुरस्कृत गरिएको छ। उपराष्ट्रपति रामसाई प्रसाद यादवले उपराष्ट्रपतिको कार्यालय लैन्चरमा आयोजित समारोहमा कलाकारलाई पुरस्कृत गर्नुभएको हो। उक्त पुरस्कारमा नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले आफ्नो 13औं वार्षिक उत्सवका अवसरमा हालै घोषणा गरेको थियो। पुरस्कृत हुनेमा लोकगायक नवीन किशोर राई, गायक तथा संगीतकार गणेश रसिक, संगीत विज्ञ विजय कुमार श्रेष्ठ, रंगकर्मी भैरव बहादुर छेत्री, नृत्य निर्देशक कुलमान नेपाली र नाट्य अनुसन्धानदाता प्राध्यापक डाक्टर रामचन्द्र पोखरेल रहेका छन्। पुरस्कृत 6 जना कलाकारलाई जनाई 1 लाख रुपियाँ सहित ताम्रपत्रले सम्मान गरिएको हो। उपराष्ट्रपति यादव र प्रतिष्ठानकी कुलपति निशा शर्माले पुरस्कार प्रदान गर्नुभएको हो। समारोहलाई सम्बोधन गर्दै उपराष्ट्रपति यादवले प्रतिष्ठानले विगतदेखि यो क्षेत्रमा पुर्याएको योगदानको प्रशंसा गर्नुभयो। वैदेशिक रोजगारको प्रक्रियामा 60% धेरै नेपालीहरू नेपालमै ठगिने गरेको पाइएको छ। वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई निशुल्क कानुनी सहायता प्रदान गर्नका लागि पिपल फोरमले चालु आर्थिक वर्षमा 2882 जनालाई कानुनी सहायता दिँदा उनीहरूमध्ये 60.52% प्रक्रियाका क्रममा नेपालमा नै ठगिने गरेको पाइएको अधिवक्ता सुदीप देवकोटाले जानकारी दिनुभयो। वैदेशिक रोजगारका क्रममा ठगीमा परेका न्याय माग्न आउनेहरूमा पुरुषको संख्या धेरै रहेको छ। 2521 पुरुष र 361 महिला रहेका छन्। नेपालमा वैदेशिक रोजगारीमा भनेर उडिसकेपछि भने 13.18% नेपाली युएईमा पुगेर ठगीमा परेका छन् भने साउदीमा 12.17% व्यक्ति ठगीमा परेको पिपल फोरमले देखाएको छ। त्यसपछि मलेसिया, कुवेत, कतार, कम्बोडिया लगायतका अन्य युरोपेली देशमा पुगेर पनि नेपालीहरू ठगिने गरेको तथ्याङ्कले देखाएको छ। बले पात्रबाट चर्चित कलाकार सागर लम्सालले फिल्म निर्माण गर्ने भएका छन्। उनले आफ्नै होम प्रोडक्सन बले इन्टरटेनमेन्टबाट फिल्म निर्माण गर्न लागेका हुन्। फिल्मको स्क्रिप्ट लेखन उनी आफैले गरिरहेका छन्, जसको काम अन्तिम चरणमा रहेको छ। आफूले निर्माण गर्ने फिल्म कमेडी र प्रेम कथामा हुने सागरले बताएका छन्। फिल्मको निर्देशक अहिले फाइनल भएको छैन। फिल्ममा सागर आफू भने मुख्य भूमिकामा देखिनेछन्। लोफर अभिनय यात्रा सुरु गरेका सागरले बले उपनाम यही फिल्मबाट पाएका थिए। त्यसपछि भद्रगोल हुँदै हाल सके गर्ने सिरियलसम्म आउँदा उनले यो उपनामबाट छाडेका छैनन्। उनलाई धेरैले नामले भन्दा बले उपनामले चिन्छन्। बाल्यकालदेखि नै फिल्मको हिरो बन्ने सपना पालेर आएका सागर पछिल्लो समय म्युजिक भिडियोमा निकै व्यस्त छन्। महिनामा 10 देखि 12 म्युजिक भिडियो अभिनय गरेको उनले सुनाए। सागरलाई अभिनयका लागि बाहिरको केही फिल्ममा पनि अफर आएको छ। पहिले होम प्रोडक्सनको फिल्म गरेपछि मात्रै बाहिरका फिल्म अभिनय गर्ने उनी बताउँछन्। उमेर गणनाको अन्तर्राष्ट्रिय मापदण्ड लागू गरेसँगै दक्षिण कोरियालीहरूको उमेर 1-2 वर्षसम्म घटेको छ। दक्षिण कोरियाले उमेर गणनाको परम्परागत विधिलाई त्यागेर बुधबारबाट अन्तर्राष्ट्रिय मापदण्ड लागू गरेको हो। परम्परागत विधि अनुसार दक्षिण कोरियामा आमाको गर्भमा रहेको समयदेखि नै उमेर गणना गरिन्थ्यो। जन्मना साथ 1 वर्षको हुने शिशु नयाँ वर्षपछि 2 वर्षको हुन्थ्यो। जसअनुसार डिसेम्बरमा जन्मेको शिशु त्यसपछि जनवरीमा लाग्न साथ 2 वर्षको हुन्थ्यो। अब अन्तर्राष्ट्रिय मापदण्ड लागू भएसँगै दक्षिण कोरियालीहरूको उमेर कम्तीमा 1 वर्ष र बढीमा 2 वर्ष कम भएको बीबीसीले जनाएको छ। गएको वर्ष राष्ट्रपति नियुक्ति भएसँगै युन सुक योलले उमेर गणनाको नियम परिवर्तन गर्नुपर्नेमा जोड दिनुभएको थियो। उमेर गणना गर्ने यो परम्परागत विधि उत्तर कोरियाले सन् 1980को दशकमा र जापानले 1950मा नै हटाएको थियो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।